नमस्कार साथीहरू, आजको भिडियो रहेको छ कनेक्ट आइपिएस। कनेक्ट आइपिएसबाट पैसा एक ब्याङ्कबाट अर्को ब्याङ्कको खातामा कसरी पठाउन सक्छौँ त्यसै सम्बन्धी भिडियो रहेको छ। ठिक छ साथीहरू। यो च्यानलमा नयाँ आउनु भएको छ भने गिरी बाबा टेक च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला है, किनभने यस्तै यस्तै नयाँ टपिकमा म भिडियो बनाउने गर्छु। हुन सक्छ तपाईले यो भिडियोबाट अवश्य नै सहयोग प्राप्त गर्न सक्नुहुन्छ। ल साथीहरू, भिडियोलाई सुरु गरौँ। फर्स्टमा कनेक्ट आइपिएस चलाउनका लागि सफ्टवेयर राख्नुपर्छ वा यो गुगल क्रोम हेर्दै हुनुहुन्छ तपाईहरू, यसबाट पनि हामी खोल्न सक्छौँ। हजुरलाई जुन इजी लाग्छ त्यही काम गर्नु हो। मैले यसको सर्ट स्क्रिन राखेछु, खोलिरहेछु कनेक्ट आइपिएस। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएस। यसलाई म खोल्छु, ओपन गर्नु है साथीहरू। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दिइरहेछ युजर नेम। यहाँ युजर नेम राख्नुहोस् र कन्टिन्यू गरेर अगाडि बढ्न सक्नुहुन्छ। साथीहरू, यहाँ मैले युजर एकाउन्ट राखिरहेको छु र कन्टिन्यू गरिरहेको छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दिइरहेछ पासवर्ड। पासवर्डमा पासवर्ड राख्नुहोस् अनि पासवर्ड राखिसकेपछि लगइन बटनमा लगइन गर्ने यहाँ। ठिक छ साथीहरू, मैले पासवर्ड पनि राखिरहेको छु, लगइन गरिरहेको छु। पासवर्ड राखेर लगइन गर्दाखेरि यस्तो पेज खुलेर आउँछ। लगइन भइहालेछ साथीहरू। यो होम पेज हो, हामी हेर्न सक्छौँ। Dashboard, transfer to dashboard, bank account, यो सबै चाहिँ यहाँ हामीसँग दिइसकेछ, पुरै हेर्न सक्नुहुन्छ साथीहरू। ठिक छ, आज हजुरलाई म पैसा कसरी ट्रान्सफर गर्ने अरूको खातामा, ब्याङ्कमा, यो म हेराउँछु। त्यसपछि कहाँ जाने ब्याङ्कको पैसा पठाउनको लागि? ब्याङ्क एकाउन्टमा जाने, यसमा, र यसमा गएर हामी क्लिक गर्छौँ। क्लिक गरेँ, हेर्नु साथीहरू के के आइरहेछ। फर्स्टमा आइरहेछ ब्याङ्क एकाउन्ट, सेकेन्डमा आइरहेछ कति पैसा ट्रान्ज्याक्सन एमाउन्ट, त्यसपछि बाइनरिफिकेसन डिटेल्स भनेको अर्को खातामा कहाँ पठाउनुहुन्छ उहाँको खातामा रिसिभ गर्ने व्यक्तिको एकाउन्ट नम्बर, त्यसपछि उहाँको नाम, त्यसपछि ब्याङ्क कुन ब्याङ्कमा पठाउनुहुन्छ, त्यसपछि ट्रान्ज्याक्सन डिटेल किन पैसा पठाउनुहुन्छ, यो सबै फर्म भरेर अनि लास्टमा यो ट्रान्ज्याक्सन गर्नुपर्छ अनि ब्यालेन्स जान्छ है। ल साथीहरू हेरौँ, एमाउन्टमा मैले 20,000 भरेँ। 0011।
यो हेर्नुहुन्छ, यहाँ घुमिरहेछ है। यो पेज खुलिसक्यो, कुमारी ब्याङ्क लिमिटेड। अब म मेक ट्रान्सफर यहाँ तपाईँ क्लिक गरिदिनुहोस्, गइहाल्छ। मैले गरिदिएँ। त्यसपछि ओटिपी कोड आउँछ इमेलमा, हामी ओटिपी कोड राख्ने अनि भेरिफाई गरिदिने भइहाल्छ। 646055, 646055। यहाँ हेर्नुहुन्छ साथीहरू, यहाँ लेखेछ ट्रान्ज्याक्सन सक्सेसफुल, यहाँ लेखेछ डन। साथीहरू, यहाँ लेखेछ डन भनेको भइहाल्यो।